हेलो एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई एकदमै सजिलो तरिकाले कसरी ट्रिगोनोमेट्रीको फर्मुलाहरू याद गर्न भनेर तपाईलाई सिकाउन गइरहेको छु। योभन्दा सजिलो तरिकै हुँदैन, म तपाईलाई एकदम सजिलो तरिकाले सिकाउँछु। अब हामीसँग जहिले पनि छवटा ट्रिगोनोमेट्रिक रेसियोहरू हुन्छ, जहिले याद गर्नु series wise sine theta, cos theta, tan theta, cosec theta, sec theta, cot theta. अब यो छवटै हुन्छ हामीसँग जहिले। अब एउटा हुन्छ नन स्क्वायरवाला फर्मुला अनि अर्को हुन्छ स्क्वायरवाला, यस्तो sine square theta, cos square theta, यो अनि यो। अब म तपाईहरुलाई सुरुमा चाहिँ यो वाला सिकाउँछु, यो चाहिँ एकदमै सजिलो छ। अब कसरी याद गर्नु पर्यो भने सुरुमा sine theta, cos theta, tan theta अनि साइनको अपोजिट कसेक, सेक कसको इन्टु सेक, टेन थिटाको इन्टु कट थिटा भनेर याद गर्नु पर्यो। अब हामीले के गर्नु पर्यो भने नन स्क्वायर फर्मुला भनेर एउटा याद गर्नु पर्यो। त्यसमा चाहिँ के गर्नु पर्यो भने हामीले अब यो sine theta into cosec theta is equals to 1, cos theta into sec theta is equals to 1, tan theta into cot theta is equals to 1 भनेर याद गर्नु पर्यो। कसरी भन्दा यी sine into cos theta is equals to 1, cos into sec theta is equals to 1, tan theta into cot theta into 1 भन्दाखेरि यो यादै गर्नु परेन। हामीले यसरी लेखेर पनि हामी बनाउन सक्छौँ नि त, मल्टिप्लाई गरेर is equals to 1 बनाउन सकिन्छ। यो धेरै यादै गर्नु पर्ने। अब कहिलेकाहीँ साइन थिटाको ठाउँमा के पनि लेख्न पाइयो भने 1 बाई कस एक थिटा, र यही कसेक थिटालाई पनि कसरी पनि लेख्न पाइयो भने त 1 बाई साइन थिटा लेख्न पाइयो। यति भएपछि हामीले याद गर्नु पर्यो त केही याद गर्नु परेन। जस्तै a into b equals to 1 छ भने ए बराबर 1 बाई बी पनि लेख्न पाइयो, फेरि बी निकाल्दाखेरि 1 बाई ए पनि लेख्न पाइयो। यसरी गर्न पाइयो। अब अर्को छ cos into sec theta, cos theta is equals to 1 by sec theta र सेक थिटाको ठाउँमा पनि 1 बाई कस थिटा। र कहिलेकाहीँ क्वेसनमा कस्तो आइदिन्छ भने cos theta into sec theta is equals to 1 prove गर भनिदिन्छ। त्यतिखेर हामीले एलएचएस लिने, कस थिटाको ठाउँमा के लेख्न पाइयो, 1 बाई सेक थिटा लेख्न पाइयो। 1 by sec theta into sec theta गर्दा यो काटियो, 1 प्रुभ भयो नि आरएचएस हो। यसरी पनि कहिलेकाहीँ क्वेसन सोध्यो भने गर्न पाइयो। सजिलो यसरी बुझ्नुभयो भने तपाईँहरूले यसरी गर्न सक्नुहुन्छ। अर्को भनेको टेन थिटा, टेन थिटालाई के पनि लेख्न पाइयो भने टेन थिटा बराबर 1 बाई कट थिटा लेख्न पाइयो, र कट थिटालाई कसरी पनि लेख्न पाइयो भने 1 बाई टेन थिटा पनि लेख्न पाइयो। र अब अर्को कुरा के याद गर्नु भने जहिले हामीले टेन थिटा भनेको जहिले पनि के हुन्छ भने sine theta by cos theta हुन्छ, अनि कट थिटा भनेको के हुन्छ भने ठ्याक्कै टेनको opposite cos theta by sine theta हो। यति याद गर्नु। र यो कसरी उल्टो भनेर पनि म तपाईँहरूलाई देखाइदिन्छु। यहाँ हेर्नु ल, कट थिटा भनेको के हो, 1 बाई टेन थिटा, म प्रुभ गरिदिन्छु। अब 1 बाई टेन थिटाको ठाउँमा के लेख्न पाएँ, sine theta by cos theta लेख्न पाइनँ, sine theta by cos theta. अब यो कस्तो हुन्छ भने 1 by sine theta into cos theta केही नभएपछि यहाँ 1 हुन्छ नि त। यो 1 by sine theta by cos theta छ, अनि 1 by 1 into cos theta by sine theta हुन्छ, अनि यसरी आएर cos theta by sine theta बन्छ। हो, यो भयो नन स्क्वायरवाला फर्मुलाको। यति जान्नुभयो भने हामीलाई पुग्छ, यो त यादै गरिन्छ नि त। टेन थिटा भनेको साइन बाई कस, कट भनेको यसकै उल्टो भनेर हामीले यो सकियो। अब अर्कोतिर जाउँ, धेरै सिम्पल छ। अब यो स्क्वायर फर्मुला चाहिँ कसरी याद गर्ने भने sine square plus cos square theta भनेको 1 हुन्छ भनेर याद गर्ने जहिले। अनि अर्को भनेको cosec square minus cot square theta is equals to 1 हुन्छ भनेर याद गर्ने। अनि sec square minus tan square is equals to 1। Sine र कसमा मात्र प्लस हुन्छ, कसेक र सिसी, कसेक र कट माइनस गर्दा 1, अनि रहन्छ सेक र टेन माइनस गर्दा 1 भनेर याद गर्ने। अब यहाँ कसरी पनि लेख्न पाइयो भने साइन स्क्वायर थिटालाई sine square theta is equals to 1 minus cos square theta पनि लेख्न पाइयो। यो साइन यता राखेपछि यो प्लस उता जाँदा माइनस भयो। अब कसलाई फेरि यता ल्याएर cos square theta 1 minus sine square theta पनि लेख्न पाइयो। र साइन थिटालाई यो स्क्वायरलाई उता लग्यो भने त रुटमा पनि लेख्न पाइयो नि त, 1 माइनस कस स्क्वायर थिटा लेख्न पाइयो। त्यसै गर्न पाइयो। अब यहाँ कसेकमा पनि त्यही cosec square theta is equals to माइनसमा छ, उता जाँदा के भयो कट स्क्वायर थिटा। फेरि अब यो कट स्क्वायर थिटा माइनसमा छ नि त, कट स्क्वायर थिटा यता जाँदा प्लसमा कट स्क्वायर थिटा, अब कसेक स्क्वायर थिटा यहाँ प्लसमा छ, यता जाँदा माइनस भयो। हो, यसरी गर्न पाइयो। सेक स्क्वायर थिटा पनि यिनीहरूलाई पनि त्यस्तै गर्न पाइयो।
Theta is equals to 1 plus tan square theta, फेरि sec square theta minus 1 भनेको टेन थिटा। यसरी गर्दाखेरि यसरी गर्न नि पाइयो र यति भएपछि हामीलाई यादै गर्नु परेन। Sine square plus cos square theta is equals to 1 भनेर दिमागमा याद हुन्छ, रहन्छ के कस सिसी मिल्छ भनेर याद गर्नु पऱ्यो। कसेक माइनस कट हुँदा 1, सेक माइनस टेन हुँदा 1 भनेर याद गर्नु पऱ्यो। यो एकदम सजिलो छ। अब लास्ट छ सबसे इजी यो। यो चाहिँ हामीले अर्को हाइट एन्ड डिस्टान्स पनि च्याप्टरै पढ्नुपर्छ, तर यो चाहिँ याद गरिराख्नुपर्छ जहिले पनि। राइट एङ्गल ट्रायङ्गलको, यो माथि र सिधा र यो लाइनको बिचमा जहिले पनि राइट एङ्गल ट्रायङ्गल हुन्छ भनेर याद गर्नु, 90 डिग्री। अनि यसको अपोजिट हाइपोटेनियस, अनि यो सिधा हाइट भनेको पर्पेन्डिकुलर रको बेस, पीलाई पर्पेन्डिकुलर हाइट अनि हाइपोटेनियस बेस। अनि यो भनेको चाहिँ पाइथागोरस थ्योरम, यसलाई चाहिँ पाइथागोरस थ्योरम भनिन्छ। यो चाहिँ पहिल्यैदेखि हामी पढ्दै आएको हुन्छौँ, सबैलाई याद पनि हुन्छ। अब यो H square equals to P square plus B square छ, जे जेको भ्यालु छ राख्ने अनि जे निकाल्ने भनेको छ निकाल्ने, प्लस माइनस त गर्न हामीलाई आइहाल्छ होइन। अब यो एउटा के छ भने यो ट्रिजोनोमेट्रीमा चाहिँ यसलाई साइन थिटा भनेको some people have curly brown hair turn permanently black back भनेर हामीले याद गर्छौँ, आफ्नो तरिका हुन्छ याद गर्न पाइयो। तर यो चाहिँ याद गरिराख्नु पर्दैन, किनभने कसेक थिटालाई यसको उल्टो लेख्न पाइयो, साइनको उल्टो पी बाई एच छ भने एच बाई पी। अब कस थिटा भनेको एच बाई बी छ भने सेकको ठाउँमा एच बाई बी लेख्न पाइयो, बी बाई एच छ एच बाई बी लेख्न पाइयो। टेन थिटामा पनि पी बाई बी छ भने कट थिटाको ठाउँमा बी बाई बी लेख्न पाइयो। अनि यो यति नै छ। अब यो धेरै याद पनि गरिराख्नु पर्दैन, यति याद गऱ्यो भने हामीलाई मजाले पुग्छ।